26,227.60मा 26,227.60मा बेच्यो भने रामले सो मोबाइल कतिमा किनेको रहेछ? रामले सो मोबाइल कतिमा किनेको रहेछ? अब मोबाइल तीन पटक सर्यो, मोबाइल कतिमा किनेको रहेछ? एकजनाले किनेपछि अर्कोलाई बेच्यो, फेरि अर्कोले किनेर अर्कोलाई बेच्यो, त्यति कुरा हामीले बुझेका हुन्छौँ। एकजनाले किन्यो अर्कोलाई बेच्यो, फेरि त्यसले किन्यो अर्कोलाई बेच्यो, त्यसरी बिक्री हुँदै गयो कि। पहिले कहाँ गयो त? रामबाट श्याममा गयो, श्यामबाट हरिमा गयो, हरिबाट दिनेशमा गयो। यस्तो खालको पनि आउनु पर्यो। हिजोको 39 नम्बरको एन्सर कति निकाल्नु भयो अरे यसो लेखिदिनुहोस् त कमेन्टतिर। 39को एन्सर सोध्नु भएको छ मलाई यहाँ, कति निकाल्नु भएको छ? गरेको टाइप हेरे पुग्छ, हजुरले गरेको टाइप हेरे पुग्छ भन्नुहुन्छ, लगभग पुगिहाल्छ पुग्नलाई। अब अलि बढी प्र्याक्टिस चाहिँ आफ्नो प्र्याक्टिस पुर्याउनुको लागि आफूले बढी प्र्याक्टिस गर्नुपर्छ है, आफूले बढी प्र्याक्टिस गर्नुपर्छ। हिजोको कति निकाल्नु भयो अरे? खै धेरै थरी एन्सर आयो त खै। हिजोको 39 नम्बरको भने हो, खै कति निकाल्नु भयो? धेरै थरी एन्सर निकाल्नु भयो। 1.2% प्रफिट निकाल्नु भएको रहेछ कसैले, धेरैले चाहिँ त्यही लेख्नु भएको छ, 1.2% प्रफिट लेख्नु भएको छ। अहिले लास्टतिर चेक गरौँला एन्सर कति आयो। लाइट गयो सर ललितपुरमा त भन्नुहुन्छ हो र, समस्या हुन्छ लाइट जाँदा त। हेर्नुहोस् यहाँ, अब यो प्रश्नलाई हामीले सिम्पली कसरी बुझ्ने भने रामबाट कहाँ गयो? श्याममा, श्यामबाट हरिमा, हरिबाट दिनेशमा। जस्तो रामले किनेकोलाई एक्स मान्यो भने रामको सिपीलाई तपाईँले एक्स मान्नुभयो भने यो एक्सको के भएको छ? एक्सबाट 15% घटेपछि 85%, एक्सबाट 15% घटेपछि 85%, र त्यहाँबाट फेरि कति प्रतिशत? 16% नाफा थपेपछि 116%। रामबाट हरिमा गयो, हरिबाट श्याममा गयो। अब श्यामबाट दिनेशमा कसरी जान्छ? 95% भएर, किनभने 5% नोक्सान भएको छ। सुरुमा रामले किनेको एक्स मान्यो भने रामले किनेको मूल्यबाट 15% नोक्सान घटेपछि श्यामले किन्यो, श्यामले किनिसकेपछि हरिलाई बेच्यो 16% नाफा थपेर 116%। अब हरिले किनेकोबाट 5% नोक्सान घट्नुको मतलब 95% भएपछि दिनेशसँग मोबाइल पुग्दाखेरि 26,227.6 भएको, यति हो कुरा चाहिँ। तर भाषा बनाउनु पर्ने हुन्छ, एकजनाबाट अर्कोमा गएको, अर्कोबाट अर्कोमा गएको देखाउनै पर्ने हुन्छ है त। ल सल्भ गर्नु भाषा बनाएर। प्रश्नको कुरा चाहिँ यति हो भनेर हामीले बुझेका छौँ। यो 85% किन भयो? वास्तवमा 15% नोक्सान भएको हुनाले। यो 116% किन भयो? 16% नाफा थपिएको हुनाले। यो 5% नोक्सान भएको हुनाले 95% त्यति भएको, यतिमा हामीले बुझ्छौँ है। ल पढ्नुहोस् यहाँ। बेच्यो भने यहाँनिर छ कति भने रामले सो मोबाइल कतिमा किनेको रहेछ। सुरुमा यहाँ भनेर लेख्नुभयो, यहाँ रामको क्रय मूल्य, कसको क्रय मूल्य? रामको क्रय मूल्य, रामको क्रय मूल्य is equals to x मानु भन्यो। रामले किनेको एक्समा भनेर मानेपछि अब के भन्नुहुन्छ भने, अब के भन्नुहुन्छ? रामले बेच्छ, श्यामले किन्छ। रामको एसपी is equals to, रामको बिक्री मूल्य is equals to लेख्नुहुन्छ यहाँ। रामको के मूल्य रे? बिक्री मूल्य। रामको बिक्री मूल्य is equals to, रामको बिक्री मूल्य is equals to श्यामको क्रय मूल्य भनेर लेखिन्छ। रामले बेचेपछि कसले किन्न पाएको? यहाँ श्यामले किन्न पाएको। रामको क्रय मूल्य, बिक्री मूल्य भनेको चाहिँ आफूले किनेको एक्सबाट एक्सको 15% घटेर बेचेको, एक्सबाट एक्सको 15% घटेर बेचेको। यतैपट्टि गरौँ न यसलाई, किन यता गर्नु, यतैपट्टि is equals to यो एक्सबाट एक्सको 15% घटेर बेचेको, नोक्सान भएको हुनाले घटेर बेचेको भन्ने हो। यहाँ यो प्रतिशत हटाउनलाई 100ले भाग गरेर देखाउनुहुन्छ अनि 100 एक्स माइनस 15 एक्सले 85 एउटा एक्स भागा 100 र यसलाई दशमलवमा गरियो भने 0.85 एक्स, यसलाई दशमलवमै राखियो भने 0.85 एक्स। अब श्यामबाट हरिमा जान्छ मोबाइल। अब के भन्नुहुन्छ त, श्यामको बिक्री मूल्य इक्वल्स टु हरिको क्रय मूल्य। श्यामको बिक्री मूल्य, श्यामले पनि बेच्नु छ नि त हरिलाई, श्यामको बिक्री मूल्य is equals to हरिले किन्ने हरिको क्रय मूल्य, श्यामको बिक्री मूल्य is equals to हरिको क्रय मूल्य भन्छौँ यहाँनिर आएर। अब हरिले कसरी किन्ने, श्यामले जतिमा किनेको छ त्यसमा 16% नाफा थपेर, होइन? सर लाइन गयो भन्नुहुन्छ, समस्या भयो त के गर्ने, धेरै ठाउँमा लाइन गयो, धेरै ठाउँमा लाइन गयो भनेर लेख्नुहुन्छ। हरिको क्रय मूल्य भनेको यो श्यामले बेच्ने मूल्य, श्यामले बेच्ने कसरी, 16% नाफा थपेर। श्यामले आफूले किनेको छ 0.85 एक्समा, 0.85 एक्स केही नै, त्यही 0.85 एक्सको 16% थपिएर किनेको हो। अब त्यसपछि यो 0.85ले कमन लिए पनि हुन्छ, नलिए पनि भयो, किन लिन, 0.85 एक्स प्लस यो प्रतिशत हटाएर देखाउनुहोस्, 0.85 एक्स इन्टु 16 भागा 100 भयो, किनभने प्रतिशत हटाइरहेछौँ हामीले, होइन? यहाँ 0.85 एउटा एक्स प्लस 0.85 इन्टु 16 भागा 100, 0.85 इन्टु 16 भागा 100 गर्ने, भागा 100, यो गर्दा 0.136, 0.136 र यो जोड्ने 0.85 जोड्ने, जोड्दा हामीलाई 0.986, 0.986 वटा एक्स। अब लास्टको अन्तिमको कनेक्सन छ, त्यो हरिबाट कहाँ जानु छ, दिनेशमा, हरिबाट दिनेशमा जानु छ। अब के भन्ने त, अन्त्यमा के दिया छ, अन्त्यमा चाहिँ के दिया छ, हरिको बिक्री मूल्य, हरिको बिक्री मूल्य is equals to, हरिले बिक्री गर्छ दिनेशलाई, is equals to दिनेशको क्रय मूल्य भनेर लेखे यहाँनिर आएर, हरिको बिक्री मूल्य is equals to दिनेशको क्रय मूल्य। अब हरिले कसरी बेच्ने हो त, आफूले किनेको 0.986 एक्समा त्यसैको 5%, 0.986बाट त्यसैको 5% घटेर बेच्ने, 0.986को कति प्रतिशत घटेर बेच्ने, 5% घटेर बेच्ने, 5% घटेर बेच्नु छ, 5% घटेर बेच्नु छ। यहाँ लेख्नुहुन्छ अर के लेख्नुहुन्छ भने 0.986, 0.986 माइनस 0.986 को 5% घटेपछि, त्यति प्रतिशत घटेपछि दिनेशले किनेको 26,200 त्यति राख्न पायो सिधै, 26,227.60 राख्न पायो, 26,227.60 भनेर राख्न पाइयो, 26,227.60 भनेर राख्न पाइयो। अब भनेको यो कमन ताने पनि हुन्छ 0.986लाई, त्यो कमन ताने चाहिँ हिसाब अलि सजिलो भयो। यो सिङ्गो कमनमा जानुको मतलब कति बाँकी हामीसँग, सिङ्गो कमनमा जानुको मतलब 1 बाँकी हो, कति बाँकी, 1, 1 माइनस यो कमनमा गइसकेको छ, 5% हट्न 100ले भाग गऱ्यौँ, is equals to त्यति रुपियाँ जस्ता तस्तै। अब यहाँबाट एक्सको मान जति आउँछ एन्सर त्यही हो, हामीलाई खासमा चाहिएको एन्सर एक्स नै हो, एक्सको मान जति आउँछ त्यही हुन्छ। यो 26 कति अरे, 227, 26227.6, यहाँबाट 0.986 वटा एक्स इन्टु 95 भागा 100, इन्टु 95 भागा 100 is equals to 26227.6। अब अर्को स्लाइडमा लगेर गरौँ, एक्सको मान आएको कति आयो एक्सको मान? सर रामकोमा हरिको सिपी भएको छ भन्नाले के भन्नुभयो? रामको बिक्री मूल्य श्यामको क्रय मूल्य, श्यामको बिक्री मूल्य हरिको क्रय मूल्य, हरिको बिक्री मूल्य दिनेशको क्रय मूल्य, के भयो त? यही त हो। सर रामकोमा हरिको सिपी भएको छ, रामले बेच्ने अनि हरि श्यामले किन्ने हो नि, हरि कहाँ भएको छ रामको? यो फर्स्ट क्वेसन हो आजको। यहाँबाट एक्सको मान कति? 28,000 निकाल्नु भएको छ। अब यहाँ एक्स is equals to भनेर लेखौँ, अर एक्स is equals to कति थियो त त्यहाँनिर? एक्स is equals to हामीसँग 26227.6 into 26227.6 into 100 भागामा 95 र 0.986, 986 होइन त, हो नि 986। यति गरिसक्दा एक्सको मान कति आयो अरे? 28,000 भन्नुभयो र एन्सरै यही भएको, is equals to 28,000। Therefore रामले सो मोबाइल त्यतिमा किनेछ, निष्कर्षमा त्यही लेखिन्छ। देयरफोर रामले सो मोबाइल रु 28,000मा किनेछ। कतिमा किनेछ? रु 28,000मा किनेछ। कुरो त्यतिमै टुङ्ग्यो है त। कहीँनिर नबुझ्या भए चाहिँ भन्नुहोस्। नाफा भने प्लस गर्दै गर्दै गऱ्यौँ, नोक्सान भनेको घटाउँदै घटाउँदै लग्यौँ, कुरो त्यति हो, अरू केही पनि होइन खास। सर बुझिएन भनिसक्नुभयो, कसरी नबुझ्या हो खासमा चाहिँ कुरो? नोक्सान घटाउने नाफा जोड्ने भन्ने कुरामा क्लियर हुनु पर्यो। रामले एउटा मोबाइललाई 15% नोक्सान सहेर श्यामलाई बेच्यो, श्यामले 16% नाफामा हरिलाई बेच्यो, हरिले 5% नोक्सानमा दिनेशलाई रु त्यतिमा बेच्यो भने रामले कतिमा किनेको रहेछ? सिपी र एसपी बुझिएन भन्ने कुरो नै यहाँ छैन। यहाँ हेर्नुहोस् न, रामको क्रय मूल्य एक्स मानौँ हो त, यहाँ रामले किनेको मूल्य, अब रामले बेच्छ, पहिला त बेच्छ, रामबाट सर्छ, रामबाट श्याममा जान्छ, श्यामबाट हरिमा, हरिबाट दिनेश। रामको बिक्री मूल्य भनेकै श्यामको क्रय मूल्य, रामले बेच्ने श्यामले किनेको किन्ने हो। अब श्यामले कसरी किन्छ भने रामले आफूले किनेको जति थियो नि त्योबाट त्यसैको 15% घटिसकेपछि श्याममा गयो, श्याममा गयो, रामबाट श्याममा मोबाइल सर्यो। कसरी भने रामले किनेको मूल्यबाट 15% घटाएर, किन घटाए? नोक्सान छँदैछ यहाँ। अनि यो 15% हट्न 100ले भाग, 100 एकानी 100 एक्स माइनस 15 एक्स 85 एक्स बाई 100, 85 by 100 भने 0.85 भयो। त्यसपछि श्यामले किन्छ, राम के अरे श्यामले किनिसके भएपछि अब हरिले किन्छ। श्यामको बिक्री मूल्य भनेकै हरिको क्रय मूल्य, श्यामले बिक्री गर्ने हरिले किन्ने, एउटाले बेच्छ अर्कोले किन्छ। श्यामको बिक्री मूल्य हरिको क्रय मूल्य। अब श्यामले कसरी बेचेको हो त? आफूले जतिमा किन्यो त्यसैमा 16% थपेर, किनभने नाफा 0.85 एक्समा किनेको प्लस त्यसैको 16% नाफा थपेर किन्यो। यो 16% हट्न 100ले भाग 0.13 एक्स भयो, अनि 0.85 प्लस 0.13 एक्स जोड्दा 0.986। अब त्यसपछि हरिले किनेकोबाट दिनेशमा सर्दैछ, हरिले बिक्री गर्छ, दिनेशले किन्छ। हरिको बिक्री मूल्य is to दिनेशको क्रय मूल्य। हरिको बिक्री मूल्य भने चाहिँ आफूले जतिमा किनेको छ त्योबाट 5% नोक्सान घटेर, हरिको सिपी माइनस हरिको सिपीको 5% नोक्सान घटेर त्यति। यो कमनमा तानिदियो, कमन नलगे पनि हुन्थ्यो हुन चाहिँ, कमन लगेपछि सिङ्गो कमन गयो 1 बाँकी माइनस यो कमनमै गएको छ, 5% हट्न 100ले भाग। त्यसपछि भनेको 100 एकानी 100 माइनस 5ले 95 भागा 100, अनि इन्टु 100 भागा 95 र त्यो भागमा जान्छ र पत्ता लागिगयो नि 28,000 भनेर लेख्छ है त। अर्कोमा जाउँ, इटरतिर त लाइन गएको गई भयो त भन्नुभयो, ल गाह्रो पऱ्यो त। यो धेरै ठाउँमा लाइन गऱ्यो होला, आज उपस्थिति नै कम हुनुहुन्छ तपाईँहरू, यति मात्रै त उपस्थित नहुनुपर्ने हो नि त, धेरै कम। औसत कहिले पढेको भन्नुहुन्छ, औसत पढिसक्यो हो नि, अलि फास्ट भयो भन्नुहुन्छ, कसरी फास्ट भयो? यो फास्ट भएको छैन है। सरको फोन म्युटमा हो भन्नाले कस्तो म्युटमा?
त्यो नामहरू लेख्नु के भाषाबाट सुरु गर्ने? त्यो त अब सुरु जहाँबाट छ त्यहीँबाट सुरु भयो नि त। अब त्यो डबल केसवाला टाइप आउँदैछ, भन्नु न, क्वेसन त ल्याउनुहुन्छ तपाईँ, डबल केसवाला क्वेसन आउनै बाँकी छ नि। अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा। कसरी पढ्नु भन्नाले कसरी पढ्नु, ए बत्ती नभएर कसरी पढ्नु, यो भ्याइहाल्छ नि, कहिलेसम्म भ्याउनु पर्ने हो, कहिलेसम्म भ्याउँछ भन्नुहुन्छ, भ्याउँछ यो टपिक। आज बत्ती नभएर मोबाइलको लाइट बाल्दै मोबाइलमा क्लास लिँदैछु भन्नुभयो, ल समस्या त्यही छ। ल अब अर्को क्वेसनमा जाउँ। कति नम्बर क्वेसन रे हामीसँग? 40 नम्बर क्वेसन। 40 नम्बर एउटा क्वेसन लेखौँ म, के अरे 41 नम्बर क्वेसन। अब 41 नम्बर क्वेसनमा के भन्यो भने एले, ए भनेर भने यहाँ एले कुनै टिभीलाई 20% नाफा लिएर बीलाई बेच्यो। 20% नाफा लिएर बीलाई बेच्यो। एले कुनै टिभीलाई 20% नाफा लिएर बीलाई बेच्यो, बीलाई बेच्यो। बीले के भन्छ यहाँ? बीले 8% नोक्सान, बीले 8% नोक्सान सहेर, बीले 8% नोक्सान सहेर सीलाई बेच्यो। बीले 8% नोक्सान सहेर सीलाई बेच्यो। सीले फेरि अब आउँछ, सीले 5% नाफा लिएर, सीले 5% नाफा लिएर डीलाई जम्मारू, डीलाई कतिमा बेच्ने? टिभीको मूल्य चाहियो हामीलाई पहिला। टिभीको मूल्य कति राख्ने त? पहिले 20% थपिएर गयो होइन, 20% नाफा थपिएर गयो, त्यसपछि 8% नोक्सान भएको छ र त्यसपछि के भएको छ? त्यति भएको छ। डीलाई सीले 5% नाफा लिएर डीलाई रु 51,004, 51,004.8, 51,004.80मा बेच्यो भने एले सो टिभी कतिमा किनेको रहेछ? एले सो टिभी कतिमा किनेको रहेछ? एले सो टिभी कतिमा किनेको रहेछ? सजिलै गरी बनाउनुहुन्छ। नाफा भने जोड्दै जोड्दै गयो, नोक्सान भने नोक्सान। अब यो छोटो तरिकामा त यसरी भइहाल्थ्यो। छोटो तरिका त 51,004.8 भागामा 1.2 इन्टु 0.92 इन्टु कति हो त? इन्टु 1.05 हुन्थ्यो। यतिबाट बनिहाल्थ्यो सिधै। एन्सर त यसरी आउँथ्यो। यो किन 1.2 भएको वास्तवमा? 41 नम्बर क्वेसन हो यो, 40 होइन। धन्यवाद, 41 हो, 40 त भर्खर गरिएको। 41 नम्बर क्वेसन, प्रश्न नम्बर 41। यो 1.2 किन भयो? 20% नाफा थपेपछि 120%लाई प्रतिशतबाट हर्दा 0.1.2, 120% प्रतिशतबाट हर्दा 1.2, 0.92 चाहिँ 92%, 8% नोक्सान भएको हुनाले 92%, 92% प्रतिशतबाट हर्दा 0.92 भयो। अनि 105% भएको हुनाले 1.05 भएको भनेर बुझिन्छ है त। ल यो भयो। अब अर्को प्रश्नमा जाउँ। यसलाई मैले मेटेँ, यसलाई हटाएँ। यो हाम्रो कति नम्बर क्वेसन हो त? 41। 42 नम्बर। 42 नम्बर एकदम महत्त्वपूर्णवाला क्वेसन, अझै महत्त्वपूर्ण, डबल केसवाला क्वेसन, एकदम महत्त्वपूर्णवाला है, ख्याल गरौँ। 42 नम्बर क्वेसन लेख्दैछु म यहाँनिर। कुनै सामानलाई के भन्छ भने, कुनै सामानलाई के भन्छ 12% छुटमा बेच्दा, कुनै सामानलाई 12% छुटमा बेच्दा 21% नाफा हुन्छ। कुनै सामानलाई 12% छुटमा बेच्दा 21% नाफा हुन्छ। यदि सो सामानलाई के भन्छ अब यहाँनिर आएर, यदि सो सामानलाई 30% छुटमा बेचेमा, यदि सो सामानलाई 30% छुटमा बेचेमा चाहिँ के हुन्छ? 21% नाफा हुन्छ भन्छ। अनि 30% छुटमा बेचेमा कति के हुन्छ त अब यहाँ? 30% छुटमा बेचेमा रु कति लगाइदिएले भने कति लगाउँ त यहाँ? इन्टु 3 नै राखौँ त ल, इन्टु 2, रु 1464 नोक्सान हुन्छ। रु 1464 नोक्सान हुन्छ भने सो सामानको अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। दुईटा मूल्य, सो सामानको अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। दुईवटा मूल्यहरू मागे यसले। सो सामानको अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। दुईटा पत्ता लगाउनु पर्नेछ, एउटा अङ्कित मूल्य र अर्को क्रय मूल्य। अब यस्तो प्रश्नलाई चाहिँ हामीले डबल केसको क्वेसन भनेर बुझ्छौँ है। डबल केस, दुईवटा अवस्थाहरू प्रष्टसँग देखिएको छ, दुईवटा अवस्थाहरू प्रष्टसँग देखिएको छ। 40 को देखाउनु न सर भन्नुभयो, 40 त कसरी देखाउने? 40 41 40 गरेर आइसक्यौँ, 41 कसरी देखाउने भन्नुहोस् त। यो 40 यहाँ गरिसकिएको छ र 40 को बाँकी बचेको भाग हो, फेरि 40 को बाँकी बचेको भाग हो। 41 गर्न दिएको हामीले, 41 गर्न दिएको, हामी 42 मा छौँ। त्यो 42 नम्बर क्वेसनलाई तपाईँले कसरी बुझ्ने भने यस्तो प्रश्नलाई डबल केसको क्वेसन भनेर बुझ्ने। कतिवटा केसको क्वेसन भनेर बुझ्ने? डबल केसको भनेर बुझ्ने, डबल केसको भनेर बुझ्ने। यसले देखिन्छ कि यसलाई हामीले डबल केसको भनेर बुझ्ने। कतिवटा केसको अरे डबल केसको भनेर बुझ्ने। यसरी लेखिरहेको हो कि यसले लेखिरहेको छ, यसरी लेखिरहेको छ, यसले लेख्दा त डबल केसको भनेर बुझ्ने। यसलाई हामीले के भनेर बुझ्ने? डबल केसको क्वेसन भनेर बुझ्ने। डबल केस भनेर कसरी बुझ्छौँ भने एउटा अवस्था, दुईवटा अवस्था के 12% छुटमा बेच्दा 21% नाफा एउटा अवस्था। अघि यहाँ कसले एउटा यस्तै क्वेसन सोध्दै हुनुहुन्थ्यो, क्लासमा हुनुहुन्छ भने ठ्याक्कै यही हो है। यहाँ कहाँ सोध्दै हुनुहुन्थ्यो, कहाँ गयो त्यो क्वेसन खै त, कसले सोध्दै हुनुहुन्थ्यो, यहाँ कहाँ गयो कहाँ गयो। कमेन्ट नपढ्नु न सर भन्नुहुन्छ, नपढे पनि भएन, पढेन भन्नुहुन्छ, के गर्नु? कमेन्ट नपढिकन नि भएन, फेरि के के सोध्नु भएको हुन्छ, देखिएन भन्नुहुन्छ, के के भन्नुहुन्छ। मेरो रिप्लाई दिनु न पनि भनिसक्नु भएछ। ऐकिक नियम एकपटक सकिसकेको छ, फेरि पालो आउला नि त होइन। अब ऐकिक नियम के भन्नुभयो, ऐकिक नियम फेरि पालो आउँछ, पालो आउँदै जाँदा पालो आउन बाँकी होला के। सर लाइन गएर केही बुझेन भन्नुभयो, लाइन गएर केही नबुझ्यो भने समस्या त्यही छ होइन। अगाडि बढौँ। यहाँ यो डबल केसको क्वेसन भनेर कसरी बुझ्यौँ रे हामीले, हेर्नुहोस् त। यो 12% छुटमा बेच्दा 21% नाफा एउटा अवस्था, अनि दोस्रो अवस्थामा चाहिँ के हो त तपाईँलाई यहाँ दोस्रो अवस्थामा चाहिँ 30% छुटमा बेचेमा रु 1464 नोक्सान। त्यही भएर दुईवटा केस भनेर हामीले बुझ्यौँ। कतिवटा केस भनेर बुझ्यौँ? दुईवटा केस भनेर बुझ्यौँ। अब यसलाई पहिला बुझौँ सजिलै गरी, अनि हिसाब गर्न सजिलो हुन्छ। पहिले सजिलैसँग बुझौँ। अब यो क्वेसनमा हामीले सी के त एमपीलाई भनेको अङ्कित मूल्यलाई एक्स र क्रय मूल्यलाई वाई मान्यो भने पहिला बुझ्नको लागि त्यो मान्यो भने पहिलो केसमा हामी हेरौँ, पहिलो अवस्थामा के छ प्रश्न बुझौँ है। एकदम महत्त्वपूर्ण यो क्वेसन, धेरै सोधिने टाइपमा पर्छ, पछिल्लो पटक धेरै सोधिने क्वेसन होइन। अब यो पहिलो अवस्थामा चाहिँ अङ्कित मूल्यबाट भनेको अङ्कित मूल्यलाई हामीले के मानेका छौँ? एक्स मानेका छौँ नि त। यो अङ्कित मूल्यबाट अङ्कित मूल्यको 12% घटेपछि त्यो बिक्री मूल्य भनेकै के भएको त? यो त्यो बिक्री मूल्य भनेकै सिपीमा, सिपी हामीले एक्स मानेको, वाइ मानेको, वाइ प्लस वाइको 12%, वाइ प्लस वाइको 21%। पहिलो केसबाट यस्तो भयो। यो किन यस्तो भयो भने छुट पहिलो अवस्थाको बिक्री मूल्य is equals to पहिलो अवस्थाको बिक्री मूल्य। यो 12% छुट दिएर आएको बिक्री मूल्य भनेकै 21% नाफा थपिएर आउने बिक्री मूल्य भन्यो नि त क्वेसनले। अब दोस्रो केस पनि यसै गरी बुझौँ। सेकेन्ड केस पनि हामीले कसरी बुझ्छौँ भने अङ्कित मूल्यबाट अङ्कित मूल्यको 30% घटेपछि भनेको एक्स माइनस एक्सको 30% घटेपछि त्यसरी घटेको बिक्री मूल्य भनेको रु 1464 नोक्सान हुने भनेको छ कि। नोक्सान भनेपछि केबाट घट्यो? वाइ माइनस 1464 भयो। यो चाहिँ दोस्रो केसको बिक्री मूल्य बराबर दोस्रो केसको बिक्री मूल्य। यसरी दुईवटा केसहरू भएपछि समीकरण बनाएर सल्भ गर्दा एकदम सजिलो हुन्छ है त। आजको एनइएमा सेम यस्तै क्वेसन छ। आज एनइए को एक्जाम भयो त? कसरी भयो एनइए को एक्जाम? आज विद्युत प्राधिकरणको एक्जाम भएर भने यहाँ के भयो भने यो दुईटा केस भन्ने बुझ्नुभयो नि, पहिलो केस दोस्रो केस। जस्तो भएको छ भने आजको पठाउनुहोस् त क्वेसन कहाँ छ? आउट अफ भ्यालीमा भयो भन्नु, भ्यालीमा भएन, भ्यालीमा भएन, यता भएछ, त्यसो भने फिफ्थको भएको हो। ए ल ठिक छ त, के गर्नु त। यहाँ के बुझ्नुभयो? दुईटा केस जस्तो के छ भने पहिलो केसमा यहाँ अघि पठाउनु भएको क्वेसन नै त्यो हो क्या हो त? अघि पठाउनु भएको एनइए क्वेसन हो। सजिलै सोधेछ त, चारवटै क्वेसन सजिलै सोधेछ त। अब जस्तो यहाँनिर म एउटा सोधेँ नि त तपाईँलाई, ल के भन्छ, 10% छुटमा बेच्दा, 10% छुटमा बेच्दा 4% नाफा हुन्छ। अब यसको समीकरण कस्तो बन्छ ल भन्नुहोस् त। 10% छुटमा बेच्दा 4% नाफा हुन्छ, यसको समीकरण कस्तो बन्छ? सपोज अङ्कित मूल्य एक्स नै छ, क्रय मूल्य वाइ नै छ भने यसको समीकरण कस्तो बन्छ ल लेख्नुहोस् त, कमेन्टतिर हेरौँ। 10% छुटमा बेच्दा 4% नाफा हुन्छ, कस्तो बन्छ त? अङ्कित मूल्य एक्स नै छ, क्रय मूल्य वाइ नै छ भने यसको समीकरण कस्तो बन्दो रहेछ, कस्तो बन्ने रहेछ यसको समीकरण भन्नुहोस् त। ल धन्यवाद, धेरैजनाले लेख्नुभयो, ल धन्यवाद। हो यो यही हो कुरा सोधेको। अब के हो त, एक्स माइनस एक्सको 10% बराबर वाइ प्लस वाइको 4%। किन प्लस भएको यहाँनिर आएर, किन प्लस भयो खासमा? नाफा भनेको हुनाले। छुट अङ्कित मूल्यबाट घटेपछि बिक्री गरिने मूल्य भनेकै क्रय मूल्यमा 4% थपेर आउने बिक्री मूल्य भन्यो नि त होइन। त्यसरी हामीले बुझ्यौँ। ल सल्भ गरौँ यसलाई पुरै भाषाहरू बनाएर, त्यसपछि कुरा बुझिहालिन्छ, बुझिन्छ होइन? कि डाउट हुन्छ यसमा? डाउट छैन नि यो गरेमा। अब समाधान गरौँ नि त स्टेपहरू बनाएर। सुरुमा यहाँ भनेर लेखियो, यहाँ अङ्कित मूल्य एमपी is equals to, अङ्कित मूल्य एमपी is equals to, अङ्कित मूल्य एमपी is equals to X र क्रय मूल्य सिपी is equals to Y मानौँ। क्रय मूल्य CP is equals to Y मानौँ। अङ्कित मूल्य MP is equals to X र क्रय मूल्य सिपी is equals to Y मानौँ भन्यो। त्यो भनिसकेपछि पहिलो अवस्थामा दुईटा अवस्थाहरू भएको हुनाले पहिलो अवस्था टुङ्ग्याउने। अब यहाँ पहिलो अवस्थामा के भनिएको छ त? अङ्कित मूल्यबाट 12% छुट घटेपछि एमपी माइनस एमपीको 12% is equals to त्यति बेला सिपी प्लस सिपीको 21%, सिपी प्लस सिपीको 21% भयो। एमपी भने हामीले एक्स मानेको माइनस एक्स इन्टु 12% हट्न 100ले भाग, why plus why into 21% हट्न 100ले भाग। 100 एक्स माइनस 12 एक्सले 88 x by 100 is equals to 100 Y plus 21 वाइले 121 by 100। यो दुइटैको 100 र 100 काटियो बेसमा भएको हुनाले अब बाँकी बचेकोलाई लेखौँ न एकपटक, बाँकी बचेकोलाई लेखौँ एकपटक। बाँकी के छ यहाँ? 88 एक्स is equals to 121वटा why. अब त्यसपछि आएर एक्सलाई एक्लो बनाइदिउँ। एक्स एक्लो बनाउन 121 वाइ भागा 88 भयो होइन, 121 वाइ भागा 88। अब यी दुइटालाई 8 11ले कट्छ नि त, 11ले कटेपछि 121लाई 11ले 11 पटक कट्यो, 11 why by 8 पटक काट्यो 11ले। यो एउटा समीकरण भयो है। यो प्रश्न देख्दाखेरि डबल केसको क्वेसन दियो भन्ने चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। यसरी बेच्दा यस्तो हुन्छ, यसरी बेच्दा यस्तो हुन्छ भने चाहिँ डबल केस। अब दोस्रो अवस्थामा अगाडि बढ्नुहोस्। पहिलो अवस्थाबाट हामीले एक्सलाई एक्लो बनायौँ। दोस्रो अवस्थामा के भन्छ त? एमपी माइनस एमपीको 30% छुट घटेर बिक्री गर्दाखेरि त्यति बेला के हुन्छ अरे? सिपीबाट 1464 नोक्सान, सिपी माइनस रु 1464 भनेर लेखियो। अब एमपी हामीले एक्स मानेको माइनस एक्स इन्टु 30 भागा 100 is equals to Y minus 1464। त्यसपछि नेक्स्ट स्टेपमा 100 एक्स माइनस 30 एक्सले 70 X by 100 is equals to Y minus 1464। अबको नेक्स्ट स्टेपमा 0 0 काटियो, 7 एक्स के 7 बाई 10 नै लेखौँ न यहाँ, 7 बाई 10 हो नि त हामीसँग होइन, 7 बाई 10, 7 बाई 10वटा एक्स, 7 बाई 10वटा एक्स, 7 बाई 10वटा x, 7 X by 10 is equals to Y minus 1464 गर्यो। अबको स्टेपमा के गर्न सकिन्छ भने यो एक्स भने कति हो ल्याएर रिप्लेस गर्न सकिन्छ सिधै। यो एक्स भनेको कति हो रिप्लेस गर्न सकिन्छ। यहाँनिर आएर 7 बाई 10वटा एक्स भने हामीसँग 11 वाइ बाई 8 हो is equals to Y minus 1464। अब यहाँनिर आएर वाइको मान पत्ता लागिहाल्छ, पत्ता लाग्दैन र? कसरी पत्ता लाग्ने देख्यौँ? अब यो 10 र 8 80 हुन्छ, 80 क्रस गुणनमा गयो, यहाँ 11 7 77वटा why is equals to 8.80 cross गुणनमा गयो, 80 क्रस गुणनमा गयो, why minus 1464 भयो होइन। त्यतिसम्म कुरो क्लियर छ? के भन्नुभयो? 40 41 क्वेसन देखाउनु छ, यता इलेक्ट्रिसिटी गएको थियो, एकछिन पर्खनुहोस्। अब गुणन गरेर खोल्नुहोस्, 80ले गुणन गरेर खोल्ने त्यहाँ 77 why is equals to 80 Y minus 1464 into 80 गरौँ त, 1464 इन्टु 80, 117120, 117120। त्यसपछिको स्टेप भनेको 117120 अगाडि आउँछ, अगाडि आएपछि के हुन्छ? प्लस हुन्छ, अनि 77 वाइ चाहिँ पछाडि जान्छ, माइनस हुन्छ। 117120 is equals to 80वटा why minus 77वटा why. अर्को स्टेपमा 117120, 117120, 117120, 7 लेख्नु खोज्यो के भन्छ, 117120 is equals to 3वटा why. अब वाइ पत्ता लागिहाल्यो नि, 117120 भागा 3 गर्नुहोस्, जति आउँछ बनिहाल्यो। 117120 डिभाइड बाई 3 is equals to Y. यो वाइ पत्ता लागेको क्रय मूल्य पत्ता लाग्यो, डिभाइड बाई 3 गर्दा 39,040, 39040 भन्ने आयो। 39040, 39,040 रुपियाँ आयो। त्यो चाहिँ क्रय मूल्य रहेछ। अब वाइको मान आईमा राख्दा एक्स पनि आइगयो। धेरै सजिलो है, यस्तो क्वेसन धेरै सजिलो हुन्छ नि, डबल केसवाला। तर सोलुसन चाहिँ लङ हुन्छ, देख्दा देख्दै समाधान चाहिँ अलि लामो नै हुन्छ, किनभने यो लङ नै बन्ने हो, लङै बन्छ। वाइको मान आईमा राख्दा भन्ने यहाँनिर आएर, वाइको मान आईमा राख्दा, वाइको मान आईमा राख्दा हामीसँग आई भने एक्स is equals to कति छ अरे, 11 why by 8 छ। 11 इन्टु वाइको मान 39,040 भागा 8 गर्दा के आउँछ एन्सर त भइ त गयो नि। रु कति आयो त, इन्टु 11 इन्टु 11 भागा 8 भागा 8 गरौँ, गर्दा 53,680, 53,680। निष्कर्षमा लेखिन्छ देयरफोर सो सामानका अङ्कित मूल्य र क्रय मूल्य क्रमशः, सो सामानका अङ्कित मूल्य र क्रय मूल्य क्रमशः रु यति र यति, अङ्कित मूल्य र क्रय मूल्य रु 53,680 र रु कति त 39,040 रहेछन् भनिन्छ। र यति गरेपछि हामीलाई 5मा 5 ढुक्कले दिन्छ। यति त गर्नु पर्यो, नगरी भएन हैन। भ्यालु सेकेन्डमा नराखेको हुनाले के भन्नुभयो सर, एक्सको भ्यालु सेकेन्ड केसमा त्यही कुरा डेसिमलमा नजाने भएपछि डेसिमलमा राख्न पाइएन, यदि दशमलवमा जान्छ भने दशमलवमा राख्न पाइएन। के भन्नुभयो यहाँ, कति चाँडो एन्सर निकाल्नु भयो? देखिएन अरे सर, देखिएन देखिएन भन्नुहुन्छ, कसरी देखिएन? देखिरहेको छैन र भने बोर्ड क्लियर छैन अरे त हो र, माथिको देखिएन, माथि देखाएको छ र मैले माथि देखाएको छैन होला, कसरी देखिएन र, खै त कहाँनिर देखिएन, देखिएको होइन र अनि यो क्लियरली देखेको छ भन्नुहुन्छ, फेरि के चाहिँ भयो त यहाँ टल्किएको छ, कसरी टल्क्यो त सर? साउन्ड कति सानो आएको छ पनि भन्नुहुन्छ, कसरी साउन्ड आयो? यत्रो ठुलो साउन्ड फालिरहेछ यहाँबाट, सानो भन्नुहुन्छ के के भन्नुहुन्छ त यहाँ? आज 36मा क्लास भएको थियो, किन नहुनु, सबै कुरा क्लियर छ भन्नुहुन्छ त, केही बुझिएन भन्नुभयो। केही बुझिएन भन्नाले कसरी केही बुझिएन होला, भनी भनिकन गरे हो होइन, अब भन्नै भन्नै पनि गरे हो, तपाईँलाई क्लियर गराउने कोसिस गरे हो, कसरी बुझिएन भन्ने एकपल्ट हेरौँ। कुनै सामानलाई 12% छुटमा बेच्दा 21% नाफा हुन्छ, प्रष्ट छ त कुरा। 12% छुटमा बेच्दा 21% नाफा हुन्छ, यो एउटा केस भयो। यदि 30% छुटमा बेचेमा त्यति नोक्सान हुन्छ। अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। अङ्कित मूल्य एमपी is equals to x र क्रय मूल्य सिपी is equals to Y मान्नु भन्यो होइन। पहिलो अवस्थामा के भएको छ भने छुट भनेको अङ्कित मूल्यबाट घटेर जाने र नाफा भने सिपीमा जोडिने। यो एमपी माइनस एमपीको 12% छुट घटेपछि यो बिक्री मूल्य भनेको सिपीमा सिपीको 21% थपिएर आएको बिक्री मूल्य हो। छुट घटेपछि आएको बिक्री मूल्य भनेकै नाफा थपेर आएको बिक्री मूल्य। त्यसरी प्रष्ट देखा छ त यहाँ। एमपी एक्स मानेको एक्स माइनस एक्स को भने गुणन प्रतिशत हट्न 100ले भाग, why plus why into 21 भागा 100 प्रतिशत हटाएको। त्यसपछि 100x minus 12xले 88x by 100, यतापट्टि 100 why plus 21 वाइले 121 why by 100, 100 र 100 क्यान्सल, बाँकी बच्चाले लेख्यो। त्यसपछि 88लाई भागमा लग्यो, यसलाई पनि 11ले कट्यो, यसलाई पनि 11ले, 11ले 11 पटक काट्यो, 11ले 8 पटक, 11 why by 8 भयो होइन र? त्यसरी त्यति भयो। अनि दोस्रो अवस्थामा चाहिँ एमपी माइनस एमपीको 30% गरेपछि आउने बिक्री मूल्य भनेको सिपीबाट 1464 घट्ने भनेको छ। CP minus 1464, MPX minus x को भने गुणन प्रतिशत हट्न 100ले भाग, फेरि सिपिवाई माइनस 1464, यो 100x minus 30 एक्सले 70 एक्स बाई 100, 0 0 काट्यो, 7 एक्स बाई 10। अब यहीँनिर आएर हामीले यो 7 बाई 10 जस्ता तस्तै छ, हेर्नु है कुरो के हेर्नुहोस् भने 7 बाई 10 जस्ता जस्तै छ, 7 बाई 10 वटा एक्स भन्ने बुझायो नि त यहाँ, 7 बाई 10 वटा एक्स, 7 बाई 10 जस्ता जस्तै एक्स भने हामीसँग 11 why by 8 ल्याएर हालिदिएको, एक्स भनेको 11 why by 8 ल्याएर राखेको, यो ल्याएर राखेको नि त यहाँ। 11 7 77 वाइ भाग 8.80, 80लाई क्रस गुणनमा लगियो, 80ले गुणन गरेर खोलियो, अनि यो 77 वाइ पछाडि गरेर माइनस भयो, 3वटा वाइ भयो, 3लाई भागमा ल्यायो, यति आयो। वाइको मान पत्ता लाग्नुको मतलब क्रय मूल्य पत्ता लाग्यो। क्रय मूल्य पत्ता लागेपछि अब के हो त कुरा भने, अनि वाइको मान आईमा राख्दा, वाइको मान आईमा राख्दा x equals to 11 y by 8, y त्यति राखियो, भाग 8 53,680। यसरी सो सामानका अङ्कित मूल्य र क्रय मूल्य यति र यति रहेछ। सिपीबाट किन 1464 घटाएको भन्नुहुन्छ, नोक्सान घट्ने भने हो कि नाफा सिपीमा आएर जोडियो, प्रतिशत छ भने प्रतिशतै जोडिने, रकम छ भने रकम नै घट्ने, पैसा घट्ने। यो वाइ भने सिङ्गो रकम हो, सिपी why minus यति घटेको, नोक्सान भनेको हुनाले घटाएको, अरू केही पनि होइन, नोक्सान भनेको हुनाले घटाएको। 5 मार्क्सको लागि पनि यति ठुलो क्वेसन आइहाल्छ नि, किन नआउनु? 10 मार्क्समा पनि आउने यस्तै हो, 5 मार्क्समा पनि आउँछ, नआउने होइन है त। ल अर्को क्वेसन म तपाईँलाई दिन्छु, गर्नुहुन्छ नि? कति नम्बर क्वेसन अब हामीले गर्ने? 43 नम्बर, 43 नम्बर क्वेसन भनेर लेख्छु। यो एकदम महत्त्वपूर्ण क्वेसन, ख्याल गर्नुपर्छ, त्यही भएर एकदम महत्त्वपूर्ण। 43 नम्बर क्वेसन के भन्यो भने एउटा सामानलाई कसरी बेच्ने त? एउटा सामानलाई के लगाइदियो यसले भने एउटा सामानलाई 32% छुटमा बेच्दा, यो त धेरै प्रतिशत छुट भयो नि त होइन, 32% छुटमा बेच्दा, 32% छुटमा बेच्दा 15% नोक्सान हुन्छ। फेरि पनि नोक्सान भन्यो ल हेर्नुहोस् यहाँ चाहिँ नोक्सान। एउटा सामानलाई 32% छुटमा बेच्दा 15% नोक्सान हुन्छ। त्यसपछि भन्छ यदि सो सामानलाई कसरी बेच्ने अब यहाँ? पहिला त 32% छुटमा बेच्ने भनेको छ होइन र? अब चाहिँ के गरी बेच्ने त? यदि सो सामानलाई कति राख्यो भने ल यति यदि 5 एकाने 5 दुना भएन, यहाँ कति राख्यो भने यदि सो सामानलाई कति राख्यो भने 24 बाई 25, 5 एकाने 5 पञ्चे फेरि 4 छका। यदि सो सामानलाई कसरी बेच्ने भने यहाँ पाउनु एकैछिन इन्टु कति राखौँ भने यहाँनिर आएर 5 एकाने 5 पञ्चे, त्यो पनि ठिकै छ त। यदि सो सामानलाई 4% छुटमा बेचेमा कति प्रतिशत छुटको कुरा अरे? 4%। 4% भनेपछि कति हुन्छ भने यति हुन्छ, भनेपछि 5 एकाने 5 पञ्चे 4 एकाने 4 छका। 4% छुटमा बेचेमा, 4% छुटमा बेचेमा रु 400 कति भन्छौँ, 448 भनौँ न, 448 नाफा हुन्छ भने सो सामानका अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनु। सो सामानका दुईवटा मूल्य माग्यो, अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। क्रय मूल्य भन्नाले किनेको मूल्य, अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्।
गरिन्छ होइन यस्तो प्रश्नहरू कि गाह्रो पर्छ? गरिन्छ। ल अर्कोमा जाउँ, नेक्स्टमा जाउँ। नेपालीबाट गाह्रो भएर इङ्ग्लिस मिडियमबाट लेखेको क्लास भन्नाले के हो त? यो त हामी नेपाली मिडियम पढिरहेछौँ अहिले, के गर्ने त सर? कतिवटा गर्ने अझै भन्नुहुन्छ? धेरैवटा गर्ने नि, कतिवटा गर्ने, तर सङ्ख्या घट्नु भएछ धेरै। भ्याटवाला त गर्न बाँकी छ, भ्याटवालामा हामी पुगेको छैन, भ्याटवालामा पुगेको छैन हामी। कति नम्बर क्वेसन? अब 44 नम्बर क्वेसन है त। क्वेसन नम्बर 44मा जाउँ। 44 नम्बर क्वेसन म लेख्छु यहाँनिर आएर। 44 नम्बर क्वेसन हो भने त तपाईँहरू आफैले गर्ने जस्तो पनि एउटा बनाउन। फेरि एउटा यस्तो क्वेसन पढ्नुहोस् है त। एकजना व्यापारीले के भन्छ यहाँ? एकजना व्यापारीले के भन्छ भने, एकजना व्यापारीले 15वटा कलम र 15वटा कलम र 8वटा घडीलाई, 15वटा कलम र 8वटा घडीलाई जम्मारू, 15वटा कलम र 8वटा घडीलाई जम्मारू कतिमा किन्ने कुरा गरौँ पहिला। 15वटा कलम भन्छ होइन, 15 इन्टु त्यति प्लस 8वटा घडी, 8 इन्टु 8वटा घडीलाई जम्मारू 4080मा किनेछ, 4080मा किनेछ, 4080मा किनेछ। उसले के भन्छ भने उसले कलमहरूलाई 40% नाफामा, 40% नाफामा र घडीहरूलाई उसले कलमहरूलाई 40% नाफामा र घडीहरूलाई कसरी अब कलमहरू भने 15वटा कलम इन्टु कति प्रतिशत नाफामा अरे 40% नाफामा र घडीहरूलाई 10% नोक्सानमा भनौँ ल, 10% नोक्सानमा बेचेछ, 10% नोक्सानमा बेचेछ, 10% नोक्सान कतिवटा घडी छ? 8वटा घडी, 8वटा घडीलाई 10% नोक्सानमा बेचेछ। यसरी सो व्यापारीलाई समग्रमा, यसरी सो व्यापारीलाई समग्रमा, यसरी सो व्यापारीलाई समग्रमा के भयो? के भन्छ भन्नुहोस् है। सो व्यापारीलाई समग्रमा मोड 3 फ्र्याक्सनमा लगौँ, 4080 होइन त त्यहाँ, इन्टु समग्रमा 4 होल 12/17% नाफा, 4 होल 12/17% नाफा भएछ भने प्रति कलम र प्रति घडीका क्रय मूल्य कति रहेछन्? प्रति कलम र प्रति घडी भनेको प्रत्येक एउटा कलम र प्रत्येक एउटा घडी, प्रति कलम र प्रति घडीका क्रय मूल्य कति रहेछन्? कसरी बनाउने हेर्नुहोस् त, क्रय मूल्य कति रहेछन् बनाउनुपट्टि लागौँ है त। यहाँनिर यो कसरी बनाउने भन्ने एकपटक हेर्नुहोस्।
सर म पनि भोलिदेखि आउँदैन सर, हजुरले सुझाव दिए आउँछु नत्र आउँदैन भन्नाले के भन्न खोज्नु भयो? के को सुझाव, के को के भन्न खोज्नु भयो नि थाहा भएन। के हो? ल यो क्वेसन हामी गर्नपट्टि लागौँ। हेर्नुहोस् के भनेको छ, के भनेको छ प्रश्नले भने एकजना व्यापारीले 15वटा कलम र 8वटा घडीलाई जम्मारू 4080मा किनेछ। उसले कलमहरूलाई 40% नाफामा र घडीहरूलाई 10% नोक्सानमा बेचेछ। समग्रमा फोहोर 12/17% नाफा भएछ। प्रति कलम र प्रति घडीका क्रय मूल्य कति रहेछन् भनेर भनेको छ। यसमा के गरिन्छ भने सुरुमा यहाँ भनेर लेखिन्छ। यहाँ यो के चाहिँ गर्ने भने घडीहरूका क्रय मूल्यलाई एक्स मान्ने। घडीहरू भने 15वटा घडी, 15 घडीका भनौँ न, यहाँ घडीहरू भन्दा पनि 15वटा घडीका क्रय मूल्यलाई भनौँ न। 15वटा घडीका, कतिवटा घडी? 15वटा घडीका क्रय मूल्य, 15वटा घडीका क्रय मूल्य CP1 is equals to X मानु भन्ने। त्यो एक्स मानेपछि अब कतिवटा कलम हो त? 15वटा कलम चाहिँ रहेछ, घडी होइन यहाँ, 15वटा कलमका रहेछ यो, 15वटा कलम चाहिँ रहेछ है। 15वटा कलमका क्रय मूल्यलाई मान्यो। देयरफोर 8वटा घडीका क्रय मूल्य चाहिँ हामीलाई 8वटा घडीका क्रय मूल्य CP2 is equals to 8वटा घडीका क्रय मूल्य CP2 is equals to 4080 minus x हुन्छ। 4080 माइनस एक्स हुन्छ, 4080 माइनस एक्स हुन्छ। त्यो भएपछि अब बिक्री गर्नपट्टि लागौँ। पहिले के भन्ने, कलमहरूमा भन्ने के यहाँनिर अब कलमहरूपट्टि के छ हेर्नुहोस्। कलमहरूलाई 40% नाफामा बेच्यो भनेको छ। कलमहरूलाई 40% नाफामा बेच्यो। बिक्री मूल्य SP1 भनौँ न यहाँनिर आएर, बिक्री मूल्य SP1 is equals to CP1 plus CP1 को 40% नाफा थपेर बेच्यो। CP1 भने एक्स भइगयो प्लस एक्स इन्टु 40% हटाउन 100ले भाग। अब 100x plus 40x ले 140x by 100, 140x by 100 भनेको 1.4वटा एक्स भयो, 1.4 एक्स। यो भयो कलमहरूको जम्मा बिक्री मूल्य। अब त्यसै गरी घडीहरूमा भनेर घडीहरूलाई पनि बेच्ने। घडीहरूलाई कसरी बेच्ने भने घडीहरूमा कसरी बेच्ने भनेको छ, 10% नोक्सान घटाएर बेच्ने भनेको छ, होइन र? के गरेर बेच्ने भनेको छ त हामीलाई? घडीहरूलाई 10% नोक्सानमा बेच्नु भनेको छ। बिक्री मूल्य, यसको बिक्री मूल्यलाई हामीले SP2 भनौँ। बिक्री मूल्य SP2 is equals to CP2 minus CP2 को 10% घटाएर बेच्ने, किनभने नोक्सान भनिया हुनाले। अब यहाँनिर आएर CP2लाई कमन लिइदिनुहोस्। CP2लाई यसरी बाहिर कमन लिएपछि 1 माइनस यो कमनमा गयो, यो पनि कमनमा, 10% हट्नलाई 100ले भाग गरेका छौँ। CP2 भने 4080 माइनस एक्स, 4080 माइनस एक्स इन्टु 100 एकाने 100 माइनस 10ले 90 बाई 100। अब यतापट्टिको दशमलवमा ल्याएको हुनाले यसलाई पनि दशमलवमै लगौँ। 4080 माइनस एक्स इन्टु 0 0 काट्यो, 0.9 भयो। 0 0 काट्यो, 9लाई 10ले भाग गर्दा 0.9, 0.9ले भित्रका दुइटैसँग गुणन गरिदिनुहोस्। 4080 इन्टु 0.9 गर्दा 3672 आयो। 3672 माइनस 0.9 वटा एक्स। यो दुईवटै सामानहरू बिक्री गरियो, कलमहरू पनि बिक्री गरियो 40% नाफा थपेर, घडीहरू पनि बिक्री गरियो त्यति प्रतिशत नोक्सान घटायो। अब प्रश्नले के भनेको छ, यसरी सो व्यापारीलाई समग्रमा त्यति नाफा भएछ, त्यति नाफा भएछ भनेको छ। प्रश्न अनुसार जम्मा बिक्री मूल्य के भने हेर्नुहोस् है प्रश्नमा। प्रश्न अनुसार जम्मा बिक्री मूल्य एसपी is equals to, जम्मा बिक्री मूल्य SP is equals to CP plus CP को 4 12/17% भनेको छ। सीपी प्लस यो नाफा सीपीमा आएर थप्यो, सीपी प्लस सीपी को 4 होल 12/17%। अब जम्मा बिक्री मूल्य हामीसँग SP1 plus SP2 हो हैन। अब सीपी भने हामीसँग रु 4080 दुईटालाई गरेर टोटलमा किने, प्लस फेरि सीपी भनेको 4080 इन्टु यो 17 चौक 68 प्लस 12ले यसलाई होल भिन्नमा लग्दा 17 चौक 68 प्लस 12ले 80/17% यति कुरा भयो। अब SP1 मा हामीसँग कति हो त यहाँ? SP1 मा 1.4x plus SP2 मा कति हो त्यो पनि राखौँ। SP1 मा हामीसँग 1.4x plus SP2 मा 3672 माइनस के थियो, 3672 माइनस 0.9x भन्ने थियो। 3672 minus 0.9x, 0.9x is equals to 4080 plus यो प्रतिशत हटाउँ, 4080 इन्टु 80 भागा यो प्रतिशत हटाउन 100ले भाग गरियो है, 100ले भाग गरियो। 1.4बाट 1.4 माइनस कति घटाउनु छ हामीले, 1.4 माइनस त्यो घटाउँदा कति दियो त 0.5 वटा एक्स दियो। 0.5 वटा x plus 3672 is equals to यतापट्टि पनि हेरौँ, यतापट्टि पनि हेरौँ, 4080 इन्टु 80 भागा 1700 गर्नु छ, भागा 1700 गर्दा 192, 4080मा 192 थपियो। अब 0.56x, 0.5x is equals to यो 4080 प्लस 192 गर्दा हामीलाई 4272 माइनस 3672 भयो। 3672, 0.5x is equals to घटाउँदा कति आयो त्यहाँ अब 0.5x is equals to बाट 3672 घटाउनु छ, 3672 घटाउँदा 3672 4272 कहाँ गयो, 4272 घटाउँदा हामीलाई 600 भन्ने पत्ता लाग्यो। 600लाई कतिले भाग गर्नु छ, 0.5ले। 600 भागा 0.5 गरिदिनुहोस्। 600 भागा 0.5 गर्दा हामीलाई कति आयो अरे 1200। यो 1200 भनेको चाहिँ के आएको हो त, 1200 भनेको चाहिँ कलमहरूका क्रय मूल्य। अब के भन्नु पर्यो, त्यसै गरी घडीहरूका क्रय मूल्य पनि निकाल्नु न। घडीहरूका क्रय मूल्य पनि निकाल्नु पहिला। घडीहरूका क्रय मूल्य is equals to 4080 minus x भन्यो नि त होइन, 4080 माइनस 1200 घटाइदिउँ, त्यो घटाउँदा कति आउँदो रहेछ त 4080 माइनस 1200 घटाउँदा 2880 आयो। अब प्रश्नले माग्या त यति मात्रै होइन नि त। प्रश्नले के भन्यो त, प्रति कलमका, प्रति कलम भने प्रत्येक एउटा कलमको र प्रत्येक एउटा घडीको क्रय मूल्य माग्या हो। लेख्नुहुन्छ प्रति, अब के हो त, 15 कलमका सीपी is equals to रु 1200। अब एक कलमको सीपी आइगयो त यहाँ, एक कलमको सीपी is equals to 1200 भागा 15 गरिदिनुहोस्, यसले हामीलाई 15 आठा 120 80 रुपियाँ दियो। अनि अर्को के हो त फेरि घडी चाहिँ कतिवटा, 8 घडीका, 8 घडीका जम्मा सीपी, 8 घडीका जम्मा सिपी रु 2880। अब एक घडीको सिपी निकाल्नु पर्यो। एक घडीको सिपी is equals to 2880 भागा 8 गरिदियो, is equals to रु 8 तिया 24, 8 छका 48, 360। र निष्कर्षमा लेखिन्छ देयरफोर प्रति कलम र प्रति घडीका, प्रति कलम र प्रति घडीका क्रय मूल्य, प्रति कलम र प्रति घडीका क्रय मूल्य क्रमशः रु कलम अगाडि रु 80 र रु 360 रहेछन् भनेर यसरी बनाइन्छ है त। यो पनि महत्त्वपूर्ण प्रश्न हुन्छ। यस्तै खालको क्वेसन हामीले लगभग गरेका हौँ। दुईवटा सामान मात्रै भनेको थियो त्यहाँ चाहिँ, दुईवटा सामानलाई जम्मा यतिमा किनेर एउटालाई यति प्रतिशत नाफा अर्कोलाई यति प्रतिशत नोक्सान, समग्रमा यस्तो भन्ने खालको गरेका थियौँ। र यहाँ चाहिँ प्रति घडी र प्रति कलमको भन्ने कुरा छ, बुझ्नुभयो? त्यसरी गरियो। ल हेर्नुहोस् त एकपटक सरसर्ती हेर्नुहोस्, नबुझेकोले सरसर्ती हेर्दा बुझिन्छ, नबुझिने कुरा हुन्न कि। नाफा भने जोडेर बेचेको, नोक्सान भने घटाएर बेचेको, होइन? एकजना व्यापारीले 15वटा कलम र 8वटा घडीलाई जम्मा रु त्यतिमा किनेछ। कलमहरूलाई 40% नाफामा र घडीहरूलाई 10% नोक्सानमा बेचेछ। यसरी समग्रमा फोल 12/17% नाफा भएछ। प्रति कलम र प्रति घडीका क्रय मूल्य कति भनेपछि 15वटा कलमका क्रय मूल्य CP1 x मान, देयरफोर 8वटा घडीका क्रय मूल्य भने चाहिँ टोटल दुईटैको अब कलमहरूका क्रय मूल्यलाई घटाइदिएको, घडीहरूका क्रय मूल्य पत्ता लगाउन कलमहरूका क्रय मूल्य घटाएको, होइन? अब कलमहरूमा बिक्री कसरी गरिन्छ? कलमहरूमा बिक्री मूल्य SP1 आफूले किनेकोमा 40% नाफा थपेर बेचेको, एक्स प्लस एक्स को भने गुणन प्रतिशत हट्न 100ले भाग, 100x plus 40x 140x by 100, 1.4x भयो। कलमहरूको कुरा भयो। घडीहरू कसरी बेचिने? 10% नोक्सान। घडीहरूमा बिक्री मूल्य SP2 CP2 minus CP2 को 10%। अब यो CP2 यो ठुलो मान भएको हुनाले कमन तानियो, यो कमन लगाएपछि 1 माइनस CP2 कमनमा 10% हट्यो। यो CP2 4080 minus x into 100 91 100 minus 10 90 by 100, 0 0 काट्यो 0.9। अब यो 0.9ले भित्रका दुइटैसँग गुणन गर्ने, दुइटैसँग गुणन गरेपछि यति यति आयो। अनि प्रश्न अनुसार जम्मा बिक्री मूल्य सिपीमा सिपीको त्यति प्रतिशत नाफा थपिएको, होइन? जम्मा बिक्री मूल्य SP1 plus SP2, CP 4080 plus 4080 को भने गुणन 17 चौको 68 प्लस 12ले 80 बाई 17%। SP1 1.4x plus SP2 त्यति is equals to 4080 plus यो प्रतिशत हट्न 100ले भाग। यो 192 कसरी आयो भन्नुभएको थियो त्यहाँ अघि, यति गर्नुहोस् न क्यालकुलेटर समातेर, 4080 इन्टु 80 भागा 17 इन्टु 100 भने 1700 गर्दा तपाईँलाई 192 दिइहाल्यो नि, 192 त्यसरी आएको। अनि अब त्यसपछि यो 4080 र 192 जोड्दा 4272 माइनस यो पछाडि गएर घट्यो, 1.4xबाट 0.9वटा एक्स घट्दा 0.5वटा एक्स, यो गर्दा 600 भागमा लग्यो 1200। यो चाहिँ घडीहरू के अरे यो चाहिँ कलमहरू किनेको जम्मा क्रय मूल्य। अब घडीहरूका क्रय मूल्य पनि पत्ता लगाउँ पहिला, 4080 माइनस एक्स, घडीहरूका क्रय मूल्य 4080 माइनस एक्स अनि 1200 घटा 2880। अब चाहिँ 15वटा कलमका, 15 कलमका सिपी रु 1200, एक कलमको निकाल्न 15 भागमा भयो 80। 8 घडीका जम्मा सिपी त्यति, एउटाको निकाल्न 8 भागमा भयो 360। निष्कर्षमा लेखियो देयरफोर प्रति कलम र प्रति घडीका क्रय मूल्य क्रमशः रु 80 र रु 360 रहेछ। बुझ्यो अब कुरा बुझिन्छ नि? ल कति नम्बर क्वेसन अब हामीले गर्न लागेको, यो चाहिँ हामीले गरेको 44, 45 नम्बर तपाईँले गर्नुहोस्। 45 नम्बर म एउटा लेखिदिन्छु गर्नको लागि। फेरि घडी र कलमै भनौँ न, किन अरू सामानपट्टि जाने, कलम घडी घडी कलम। के भन्यो भने 17वटा कलम र 17वटा कलम र कति भन्नु होला, 9वटा घडी, 17वटा कलम र 9वटा घडीका जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य 17वटा भन्छ है, 17 र 9वटा, 17 इन्टु प्लस कति रे हामीलाई 9वटा घडी, 9 इन्टु त्यति, जम्मा क्रय मूल्य रु 4740, 4740 छ। कलमहरूलाई 25% नाफामा, कलमहरूलाई 25% नाफामा, 25 भन्दा नि 15 मात्रै भनौँ न पख्नुहोस्, 15% नाफामा, कलमहरूलाई 15% नाफामा र घडीहरूलाई 5% नोक्सानमा बेच्दा, 5% नोक्सानमा बेच्दा समग्रमा यो कति रे हामीलाई कति प्रतिशत नाफा भन्छ, 15% नाफामा बेच्यो, अर्कोलाई कतिमा त 5% नोक्सानमा बेच्दा, समग्रमा बेच्दा समग्रमा कति भन्छ यसले, समग्रमा के भन्छ यसले भने समग्रमा एकैछिन है, मोड 3 गर्यो, फ्र्याक्सनमा गयो, 4740, समग्रमा रु 171 नाफा, रु 171 नाफा हुन्छ भने प्रति कलम र प्रति घडीका क्रय मूल्य कति रहेछन्, प्रति कलम र प्रति घडीका क्रय मूल्य कति रहेछन्, प्रति कलम र प्रति घडीका क्रय मूल्य कति रहेछन्, क्रय मूल्य कति रहेछन्। बन्छ होइन यस्ता प्रश्नहरू सजिलैसँग, केही नबन्ने भयो भन्नु यहाँ। ल आजलाई तपाईँहरू क्लास यति नै गरौँ। अब भोलि चाहिँ हामी भ्याट सम्बन्धीको गरेर यो नाफा नोक्सान भन्ने टपिकै सक्छौँ है त। आज पढाइ भएको स्लाइड देखाउनु सर भन्नुभयो, एकचोटि सरसर्ती देखाइदिउँ। अब देखाउनै पर्ने भएपछि त के गर्ने, एकचोटि सरसर्ती हेर्नुहोस् त अगाडिदेखि आज पढाइ भएको स्लाइडहरू। यो 1 नम्बर 40 नम्बरको यो भयो, 40 नम्बरको यो भयो, त्यसपछि 41 नम्बर हेर्नुहोस्, 41 के अरे 40को बाँकी बचेको यो यतापट्टिबाट देखाइदिन्छु म। 41 नम्बर यो गर्न दिएको, अनि 42 नम्बर हामीले यो गर्यौँ। र यो 44 45 गर्न दियो। ल आजलाई यति नै गरिएको होइन, आजलाई यति नै गरियो। अब भोलि यो भ्याट सम्बन्धी कुरा सकेर यो टपिक सकिन्छ नाफा नोक्सान। हस् सबैलाई शुभरात्रि, नमस्ते।